नमस्ते सबैजनालाई। आज हाम्रो नेपाल टेलिकमको प्रशासन चौथो तहको इक्जाम भएको थियो। यसमा चाहिँ हाम्रो क्वेसनहरू यस्तो आएको थिए। सामान्य ज्ञानमा चाहिँ गणित र सामान्य ज्ञान हाम्रो यस्तो आएको थियो। नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? यसमा चाहिँ हाम्रो सर्लाही रहेको छ, जुनमा चाहिँ हाम्रो 20वटा स्थानीय तह रहेका छन्। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? हाम्रो यहाँ चाहिँ तेह्रथुम रहेको छ। अर्को रहेको छ, नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ? यसमा चाहिँ हाम्रो आधारभूत रहेको छ। अनि हाम्रो नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकार सूचीमा समावेश गरेको छ? यसमा चाहिँ हाम्रो सङ्घ रहेको छ, सङ्घसम्म चाहिँ अधिकार सूचीमा समावेश गरेको छ। अनि हाम्रो अर्को रहेको छ 5 नम्बरमा, राष्ट्रिय कृषि गणना 2078 नेपालको कतिौँ राष्ट्रिय कृषि गणना हो? जुनमा चाहिँ हाम्रो सातौँ हो यो चाहिँ। अनि अर्को रहेको छ 6 नम्बरमा, दीर्घकालीन सोच 2021 अनुरूप आर्थिक वर्ष 2101 सम्म इन्टरनेट पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? यसमा चाहिँ हाम्रो 100% हो। अनि हाम्रो नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बिमा कार्यक्रम कुन जिल्लाबाट प्रारम्भ गरिएको थियो? यसमा चाहिँ हाम्रो रहेको छ कैलालीबाट सुरु गरेको थियो। अनि हाम्रो अर्को रहेको छ दिगो, सरी, यो माथि 8 नम्बर, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? यसमा चाहिँ 76.2, 76.2% रहेको छ। लिट्रेसी रेट चाहिँ यति रहेको छ। अनि यसमा चाहिँ 9 नम्बरमा चाहिँ हाम्रो दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? यसमा चाहिँ हाम्रो दिगो विकास लक्ष्यहरू कतिवटा रहेका छन्? यसमा चाहिँ हाम्रो 17वटा रहेका छन्। अनि भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्दछ? यसलाई चाहिँ रातो रङमा परिणत गर्दछ। अनि चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? यसमा चाहिँ हाम्रो 1759मा गरेका थिए। अनि हाम्रो अर्को युरोपियन युनियन EU को सदस्यता त्याग गर्ने पहिलो राष्ट्र। यसमा चाहिँ धेरै कन्फ्युजन भएको छन्। त्याग गर्न त बेलायतले पनि त्याग गरेको, तर सुरुमा चाहिँ पहिलो भनेको छ नि त यसमा चाहिँ। अनि यसमा चाहिँ नर्वे हो। अनि संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? यो चाहिँ जापानको टोकियोमा रहेको छ। अर्को हाम्रो रहेको छ जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो चाहिँ मिश्रित हो, प्यागोडा, शिखर शैली सब मिश्रित छ यसमा। सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो? यसमा चाहिँ मालदिप्स, जुनमा चाहिँ पपुलेसन पनि थोरै छ, एरिया पनि थोरै छ। अनि यसमा चाहिँ अर्को रहेको छ युरो कप फुटबल 2024को विजेता राष्ट्र कुन हो? यसमा चाहिँ स्पेन, जुनमा चाहिँ सन् 2025को ओस्कर अवार्डमा उत्कृष्ट चलचित्र अवार्ड जित्ने चलचित्र तलका मध्ये कुन हो? यसमा चाहिँ अनोरा हो। ओपनहाइमर त 2024को हो नि त, यसमा चाहिँ अनोरा। अनि छैटौँ बिमस्टेक सम्मेलन कुन देशमा भएको थियो? जुन चाहिँ हाम्रो थाइल्यान्डमा भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको थियो? यो चाहिँ हाम्रो 2054 फागुन 20 गते भएको थियो। अनि हाम्रो अर्को रहेको छ सार्वजनिक संस्थानहरूको वर्गीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थामा पर्दछ अरे? सेवा, सामाजिक, व्यापारी, जुनमा चाहिँ हाम्रो सेवा क्षेत्र पर्दछ, सेवा दिन्छ नि त। नेपालमा प्रसारण गर्ने।
इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम कुन हो? Gorkha FM, B Sagarmatha, C Kantipur, अनि यसमा चाहिँ क्लासिक एफएम, जुनमा चाहिँ हाम्रो गोर्खा रहेको छ सबभन्दा पुरानो निजी क्षेत्रको। अनि नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेबाट भएको थियो? ए विश्वसम्मत 2056 वैशाख 1, विश्वसम्मत 2057 वैशाख 1, विश्वसम्मत 2058 वैशाख 1, 2059 वैशाख 1, जुनमा चाहिँ हाम्रो रहेको छ 2056 वैशाख 1 गते। अनि हाम्रो भू उपग्रह सेटेलाइटका आविष्कारक को हुन्? स्पुत्निक एमा नै रहेको छ। अनि अर्को हाम्रो सिआरटी मोनिटरमा अनि सिआरटीको पुरा रूप के हो? क्याथोडिक रे ट्युब, सी नम्बरमा रहेको छ। अनि हाम्रो अरू रहेको छ। अनि यसमा चाहिँ 2025, सरी 25 नम्बरमा 10 हेक्टोमिटर बराबर डट हुन्छ, कति हुन्छ? जुनमा चाहिँ 1 किलोमिटर हुन्छ। अनि एमकेएस प्रणाली अनुसार पिण्डलाई कुन एकाइमा नापिन्छ? जुन चाहिँ हाम्रो किलोग्राममा नापिन्छ, तौल हो नि त पिण्ड भनेको। अनि यसमा चाहिँ हाम्रो काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी गरेको थियो? यसमा चाहिँ हाम्रो 25वटा बुँदे घोषणापत्र जारी भएको थियो। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU को प्रधान कार्यालय कहाँ रहेको छ? जुन चाहिँ हाम्रो जेनेभामा रहेको छ। अनि अब म्याथको क्वेसन आयो 29 नम्बर, एउटा काम 35 जना मानिसले 18 दिनमा गर्न सक्छन् भने 3 दिन अगाडि नै उक्त काम सक्न कतिजना मानिस थप गर्नु पर्ला? जुन अप्सन रहेको छ एमा 2, बीमा 3, सीमा 5 अनि डीमा 7। अनि यसमा चाहिँ म्याथ गर्नुपर्छ। यसमा चाहिँ मैले रफ यहाँ गरेको छु। यसमा चाहिँ हाम्रो जस्तै 35 जनाले काम गर्नुपर्ने नि त, अनि 18 दिनमा सकाउँथ्यो एक काम, तर 15 दिनमा 3 दिन अगाडि भनेपछि त 15 दिन भयो। अनि यसमा सक्नलाई कति मानिस थप्नु पर्ला? एक्स, 35 प्लस एक्स भएन। यसमा गर्दाखेरि अनि हाम्रो यो काटेर गर्दा फटाफट भइहाल्छ कि। अनि 5 3 पन्जे 15 18 होइन, अनि 35 अनि 7 भयो। हाम्रो एक्स सिधै गरिदिने, अनि 42 भयो नि त, 6 7 42 माइनस हाम्रो 35 भयो। यसबाट गर्दाखेरि हाम्रो 7 आन्सर आइहाल्यो, 7। अनि निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? जुनको चाहिँ सबभन्दा ठुलो भ्यालु कुन? यसमा चाहिँ यसरी गर्ने, जस्तै मैले डिभाइड गरेर गरेँ चाहिँ यसमा चाहिँ जस्तै यसरी गर्दा पनि हुन्छ। जस्तै 3/5 थियो नि त, यसमा चाहिँ माथिकोमा चाहिँ 0 थपिदिने, यसमा 6 आउँछ। अनि यसमा गर्दाखेरि अनि 70/10 गर्दाखेरि 7 आउँछ। अनि यसमा गर्दाखेरि 110 डिभाइड बाई 2 गर्दाखेरि 20 गर्दाखेरि 5.5 आउँछ। अनि यसमा चाहिँ 227 डिभाइड बाई 40 थियो नि त, अनि यसमा 0 थपिदियो भने चाहिँ डिभाइड गर्दाखेरि 6.75 आउँछ। अनि यसको चाहिँ 5.5 आउँछ यसरी 0 थपेर गर्दाखेरि। अनि यसमा 7 6 आउँछ। कुन ठुलो भयो? हाम्रो यो नै ठुलो भयो, बी सबभन्दा ठुलो भिन्न, सबभन्दा ठुलो भिन्न यो भयो हाम्रो। अनि अर्को रहेको छ 135%लाई भिन्न भिन्नमा कसरी लेखिन्छ? 135लाई गर्दाखेरि हाम्रो कसरी भयो भनेपछि जस्तै यसलाई हामीले पर्सेन्टेज हटाउनु पऱ्यो भने कति के गर्नुपर्छ? 100ले डिभाइड गर्नुपर्छ।
100ले डिभाइड गर्नु पऱ्यो भने मैले यहाँ गरेको छु, 100ले डिभाइड गऱ्यो भने हाम्रो यहाँ 5ले गर्छ, 5ले गर्छ, जुन चाहिँ हाम्रो 20 अनि 25 चाहिँ 100, अनि यसमा चाहिँ 10, 5 2 जा 10, अनि हाम्रो 2 2 रह्यो बाँकी, अनि यसमा चाहिँ 25, 135 100 20, अनि हाम्रो 10 2, अनि 35 बाँकी रह्यो नि त, 35 भनेको हाम्रो अनि 7 जा 5 7 जा 35, अनि 27 भयो, अनि यो 20, अनि यसलाई डिभाइड गर्दाखेरि 20 हुन्छ, अनि 21 जा 20, अनि बाँकी 7, यसरी आउँछ हाम्रो एन्सर भयो ए नम्बर। ए नम्बर भयो, नम्बर आन्सर हुन्छ। अनि यसमा चाहिँ वार्षिक 8% साधारण ब्याजमा केही रकम लगानी गरेर सावा जति नै ब्याज आर्जन गर्नको लागि कति समय पर्खिनुपर्छ? यसमा मैले यहाँ गरेको छु। यसमा चाहिँ जस्तै 8%का दरले हामीले कुनै रकम लगानी गर्दाखेरि सावा बराबर ब्याज आर्जन गर्नलाई कति पर्खिनुपर्छ, जुनमा चाहिँ देखिराख्नु भएको छ नि, जुनमा चाहिँ हाम्रो पी एक्स मान्ने अनि ऊ पनि एक्स भयो, बराबर बनाएको छ, अनि आई पनि एक्स भयो, अनि यो फर्मुला लेखिदिने I into 100 divide by PT PR गरिदिने, अनि त्यसपछि चाहिँ अनि x into 100 x into 8 गर्दाखेरि अनि एक्स एक्स कट्यो, यो एक्स एक्स कट्छ, अनि यति भयो, अनि यसलाई डिभाइड गरेर 12.5 आयो। 12.5 भनेको 12 भनेको त 12 वर्ष नै भयो होइन, यो चाहिँ 12 इयर्स नै भयो, अनि 0.5 भनेको 12 महिनाको एक वर्ष हुन्छ नि त, 12 महिनाको एक वर्ष हुन्छ नि त, अनि 6 महिनाको हाम्रो आधी वर्ष हुन्छ, आधी वर्ष हुन्छ भनेपछि हाम्रो 12 वर्ष 6 महिना लाग्छ। यदि एउटा सामान रु 100 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नुपर्छ? एमा 120, बीमा 125, सीमा 140, डीमा 150। यसमा चाहिँ अब हाम्रो सिपी 100% मान्ने, अनि हामीले 100% हामीले बेच्न पाएनौँ 100%, अनि यसमा चाहिँ 20% नोक्सान भयो यो 20, अनि 80% बेच्यो भनेको चाहिँ 20% नोक्सान गरेर बेच्यो भनेको चाहिँ हाम्रो के भन्छ 100मा बेच्यो। यदि 1% भनेको हाम्रो कति भयो 100 बाई 8 भयो, 80 भयो। अनि त्यसमा चाहिँ हामीले 20% नाफा भनेको छ नि त, अनि यसमा चाहिँ 100 प्लस गर्दाखेरि 120% हुँदाखेरि यति गर्ने, यसले मल्टिप्लाई गरिदिने अनि 150 आयो, 150। अनि अर्को छ 34 नम्बर, एउटा पसलमा भएका सबै सामानमा समान दरमा छुट दिएको छ। यदि रु 240 पर्ने खेलौना रु 204 मा किन्न पाइन्छ भने 140 पर्ने घडीलाई कति रुपैयाँ तिर्नु पर्दछ? एमा छ 104, दुईमा छ बीमा छ 110, सीमा छ 119, डीमा छ 120। कतिमा बेच्नुपर्छ? यसलाई चाहिँ यहाँ रफ गरेको छु मैले। जस्तै डिस्काउन्ट पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट निकाल्ने 240मा 200, जस्तै 240लाई अनि 204मा बेच्यो नि त, अनि त्यो डिभाइड बाई गरेपछि 36 आउँछ। 240 गर्दाखेरि 15% आउँछ। 15% गर्दाखेरि त्यसै एमपी हाम्रो 140मा छ नि त, 140मा बिक्री गर्नलाई पर्ने घडी भनेको छ। अनि एसपी निकाल्नु पर्ने, अनि एमपी इन्टु अनि हाम्रो 85% जुन चाहिँ हाम्रो डिस्काउन्ट पर्सेन्ट सिधै घटाइदिएछ, अनि यसको आयो डिस्काउन्ट पर्सेन्ट घटाइदिएछ। अनि यसको आयो 119 रुपियाँ। अनि 35 नम्बर, एउटा मोबाइल रु 4000मा किनेर 20% घाटामा बेच्दा सो मोबाइलको बिक्री मूल्य कति हुन्छ? यसमा त सिधै नै छ, 20% निकाल्दैन यसको, यहाँ निकालेको यसको 20% निकालेर बेच्दा हुन्छ 400 माइनस 400को 20% निकाल्दा नै हुन्छ। अब यहाँ सिधै 80% गर्दाखेरि 3200 आइहाल्यो। क्वेसनहरू। अनि अर्को रहेको छ, यदि A is to B equal to 3:4 हुन्छ र B is to C equal to 8:9 भए A is to C को मान पत्ता लगाउनुहोस्। यसमा यस्तो हुन्छ, ए र बीको भ्यालु सुरुमा चाहिँ ए र ए भनेको कति छ, ए भनेको 3, बी भनेको 4, बी भनेको 8, सी भनेको 9। अनि यसमा हामीले भ्यालु पुट गरिदिने, ए देखिराख्नु भएको छ नि, ए बाई सी गरिदिने, जुन निकाल्नु पर्ने छ त्यो equal to A by B into B by C गरिदिने। अनि त्यसमा भ्यालु पुट गरिदिने, 3 into 4 into 8 8 divide by 9 गरिदिने। अनि यसको 8 3 24, 4 9 36 आउँदाखेरि अनि 12ले काटिदिने, 12ले काट्दाखेरि अनि 12 दुना 24, 12 3 36, अनि 2:3 आउँछ आन्सर आउँछ। अनि यसपछि दिएको आँकडाको मध्यक दिएको छ। अनि यसमा चाहिँ 20 दिएको छ, एक्सको मान पत्ता लगाउनु। सुरुमा चाहिँ यिनीहरूलाई जोडिदिने, जोड्यो भने 120 प्लस एक्स, किनकि एक्सको भ्यालु छैन नि त, एक्स प्लस नै रहन्छ। अनि त्यसपछि यसको भ्यालु, अनि एन भनेको चाहिँ नम्बर अफ यिनीहरू सबै नम्बर कतिवटा छन्, यिनीहरू 1 4 5 6 7वटा छन्। नम्बर भनेको नम्बर अफ फ्रिक्वेन्सी, यिनीहरू कति छन्, 7वटा छन्। अनि एक्स बार भनेको चाहिँ मिन कति छ हाम्रो, 20 छ। अनि भ्यालु पुट गरिदिने, अनि यति गरिदिने, अनि 20 इन्टु 7 गर्दाखेरि 140, अनि यसको चाहिँ 120 प्लस एक्स गर्दाखेरि 140 माइनस 120 गर्दाखेरि एक्स हुन्छ। अनि यो 20 भयो, यहाँ पनि 20 भयो, जति मिन छ त्यति नै फ्रिक्वेन्सी आउँछ यहाँ, टी नम्बर भयो। अनि अर्को रहेको छ 38 नम्बर, 50 जना विद्यार्थी र एकजना शिक्षकको औसत उमेर एभरेज एज चाहिँ हाम्रो 25 इयर्स छ। यदि शिक्षकलाई हटाउने हो भने सो औसत एकले कम हुन्छ भने शिक्षकको उमेर कति होला? यसमा चाहिँ मैले यहाँ गरेको छु यसलाई, जस्तै एउटा 50 जना विद्यार्थी र एकजना शिक्षकको उमेर यति थियो होइन, एभरेज हाम्रो, जुन चाहिँ हाम्रो 51 इन्टु 25 छ। सुरुमा चाहिँ एभरेज हाम्रो कति हो, 50 plus 50 student plus 1 हो नि त, 51 भयो। अनि एभरेज एज कति थियो, 24, 25 थियो, माइनस 50, शिक्षकलाई हटाइदिने भनेको छ, 50 भयो इन्टु, अनि यसमा पनि 24 इयर्स भयो, किनकि औसतको एक कम बनाएको छ, औसतको एक कम बनाएको छ माथि। अनि त्यसपछि 1275 माइनस 1200 गर्दाखेरि 75 इयर्स आउँछ। त्यो शिक्षकको उमेर चाहिँ 75 इयर्स हो त्यो शिक्षक। अनि त्यसपछि आउँछ तल दिएका कथकहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। नेपाललाई विषमताको हावापानीको देश भनिन्छ भनेर चिनिन्छ। नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन। अनि काठमाडौँ उपत्यकाको क्षेत्रफल 295 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ हाम्रो ग चाहिँ गलत छ। यसमा हाम्रो अप्सन हुन्छ बी, क र ख ठिक, ग बेठिक। अनि हाम्रो अर्को रहेको छ, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? आकाङ्क्षाले पार्छ, आकाङ्क्षाले चाहिँ टाइम मेजर गर्छ होइन, देशान्तरले चाहिँ आकाङ्क्षाले चाहिँ अक्षांशले चाहिँ हावापानीलाई मेजर गर्छ, देशान्तरले टाइम हो। अनि त्यसपछि धरातलीय उचाइले गर्छ, अनि नदीहरूको उपस्थितिले गर्दैन, समुद्रिक दूरीले गर्छ, किनकि हाम्रो यो सीले चाहिँ फरक पार्दैन हावापानीलाई। अनि अर्को रहेको छ, प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? जुन चाहिँ हाम्रो रसुवामा अवस्थित छ। यहाँ चाहिँ गोसाइकुण्ड तीर्थस्थल पनि छ, गोसाइकुण्ड ताल पनि छ, दुईटा। दोलखाको खरीढुङ्गा क्षेत्रमा मुख्य रूपमा तलका मध्ये कुन खनिज पदार्थ पाइन्छ? जुन चाहिँ म्याग्नेसाइट पाइन्छ त्यहाँ चाहिँ। अनि पुमोरी हिम श्रृङ्खला कुन जिल्लामा पर्दछ? जुन चाहिँ हाम्रो सोलुखुम्बुमा पर्दछ। अनि गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको कालमा भएको हो? जुन चाहिँ हाम्रो अप्सन रहेको छ बी, जुन चाहिँ हाम्रो देव शमशेरको पालादेखि। अनि हामी अर्को रहेको छ, पाटनका अन्तिम मल्ल राजा को थिए? तेज नरसिंह मल्ल, श्रीनिवास मल्ल, सीमा जयप्रकाश मल्ल अनि डीमा रणजित मल्ल। जुन चाहिँ हाम्रो तेज नरसिंह मल्ल रहनुभएको थियो अन्तिम राजा। अनि नेपालको एकीकरण अभियानमा दीर्घचाको लडाइँमा वीरगति प्राप्त गर्ने व्यक्ति तलका मध्ये कुन हुन्? जुनमा चाहिँ हाम्रो भास्कर राणा हुनुहुन्छ। अनि पञ्चेबाजा समूहमा नपर्ने भनेको छ बाजा तलका मध्ये कुन हो? जुनमा नरसिंहा पर्छ, दमाहा पर्छ, टाम्को पनि पर्छ, कर्नाल पर्दैन। क्वेसनहरू रहेको छ। यसमा चाहिँ हाम्रो राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जिल्ला भएको जिल्लाहरूको क्रम कुन सही छ? जुनमा चाहिँ हाम्रो एमा रहेको छ मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, बीमा मुस्ताङ, मनाङ, रसुवा, हुम्ला, डोल्पा, सीमा रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, डीमा मनाङ, डोल्पा, मुस्ताङ, हुम्ला र रसुवा। कुन हो? यसमा चाहिँ ए अप्सन मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हाम्रो हुम्ला। अनि अर्को रहेको छ घोडे जात्रा 49 नम्बर। घोडे जात्रा कुन तिथिमा मनाइन्छ? सरी, तिथिमा मनाइन्छ। चैत्र कृष्ण अष्टमी, चैत्र शुक्ल पूर्णिमा, चैत्र कृष्ण औँसी, चैत्र कृष्ण अष्टमी। जुन हाम्रो चैत्र कृष्ण औँसीको दिन मनाइन्छ। अनि अर्को 50 नम्बर लास्ट क्वेसन रहेको छ, बागमती प्रदेशको नामाकरण कहिले भएको थियो? जुन चाहिँ हाम्रो 2076 पुस 27 गते भएको थियो। यसमा चाहिँ हाम्रो 8वटा क्वेसन आएको थियो। आठवटा क्वेसन रहेका छन्। आठवटा यहाँ